आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन जापानको तरक, यही हो साथी पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौला, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा यो तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई हुने नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनु पर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बस्दिने मान्छे छैन, जसको समर्थक बस्दिने मान्छे छैन, ती मान्छेले यो देशको 2/3 बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। त्यो भन्दै गर्दा तपाईँले कहीँ कतै खिन्न मन पार्नुपर्ने, हामीले बदमासी गरेका छौँ कि हामीले नराम्रो गरेका छौँ कि भन्ने पनि तपाईँलाई कहीँ कतै लाग्नु त्यो मान्नु पर्दैन। हामीले बार बार भनेका छौँ, हामीले यस्तो खालको कार्यक्रममा हामी बसेर हामीले जुस खाएको कुरा आउला, तर घुस खाएको कुरा आउँदैन। हामीले देशमा बदमासी गरेका छैनौँ। यति मात्र मैले हिजो एकजना साथीको राति लाइभ यसो हेरेको थिएँ। मलाई आधा पढेको मान्छेहरूसँग यति धेरै डर लाग्छ, जसलाई कुनै ज्ञान बारेकै नाम मात्रै ज्ञान भएर हुँदैन, नाम मात्रै ज्ञान बहादुर भएर हुँदैन, जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो सुने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ। मैले हिजो यसो हेरेँ, त्यो साथीको उसको तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हौँ, म कन भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको सुन्छु। अहिले हाम्रो सभापतिलाई भन्नुहोस्, मेरो एउटै मात्र चुनौती छ, त्यस्ता साथीहरू काठमाडौँ आएर चुनाव लड्नु, हामी जस्तै नेपालगञ्जको सहरबाट चुनाव लड्नु, फोन टिप्ने ठाउँबाट चुनाव लड्नु, फोनै नटिप्ने ठाउँमा डाँडाभन्दा पल्तिर गएर म पनि बालेन शाह भने मै हुँ भन्नुभयो। कतिपय ठाउँमा उहाँले कालो चस्मा देखाएर, गाउँमा नचिनेका मान्छेलाई कालो चस्मा देखाएर अलिअलि दारी मै हो बालेन शाह भनेर चाहिँ उहाँले भोट मागेर झुक्काएर आउनु भएको हो। धेरै ठाउँमा गएर खगेन्द्र सुनारले मलाई भोट हाल्नु भनेको छ भन्ने यस्तै भिडियो लगाएर देखाएर यस्ता झुक्काएर आएका उरुन्ठ्याउलाहरूले गाँजा खाएर राजाका कुरा गर्नेहरूलाई बाजा बजाएर नेपाली जनताले तल आउनु पर्ने हुन्छ। यिनलाई कम्तीमा चाहिँ नेपाली जनताले तल आउनुपर्छ। हामी आत्तिनु हुँदैन, कोही कसैले पनि। तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ सबै साथीहरू निश्चिन्त हुनुहोस्, देश बन्दैछ। रवि लामिछानेले देश डुल्दै गर्दा भन्नुहुन्थ्यो, आमा बालेनले देश बनाउँदैछ। हो, बालेनले।
ज्ञानेन्द्र शाही जुम्लाबाट जितेर आएका राप्रपाका एक सिटे, जसले राप्रपालाई जोगाएका ज्ञानेन्द्र शाहीले यति बेला जापानमा छन् र जापानमा बसेर उनले रासपा र रासपाका नेता र मन्त्री र जति पनि उनीहरूका रासपाका अभियन्ता, तपाईँहरू जस्तो अभियन्ता व्यक्तिहरू, सडकबाट कराउने व्यक्तिहरू, हरेक व्यक्तिहरूलाई उनले आरोप लगाएका छन्। घन्टी ग्याङका घन्टेहरू, खरानी ग्याङका लिडरहरू, खरानी ग्याङहरू, तिम्रा दिदीबहिनी आमा दाजुबहिनीहरूसँग मैले फोटो खिचेँ, के मेरा श्रीमती हुन् साला भनेर उनले मुमा ती ऊ ती सबै भनिसकेका छन्। अब भन्नुहोस् तपाईँले माधव सर, ज्ञानेन्द्र शाहीले आफ्नो धरातल बिर्सिए या रासपाका सभापति रवि लामिछानेले गरेका गुण, जसले चितवनमा उनीमाथि हमला हुँदा गरेका गुण, सुर्खेतमा उनलाई लखटिँदाखेरि सुँगुरको खोरमा पुगेर बचाएका गुण के बिर्सेका हुन् यिनले? तर अहिले के भन्छन् उनले, तिम्रा घन्टी ग्याङका सभापति, तिम्रा गजडी प्रधानमन्त्री, टिओबीका नाइके गृहमन्त्री जस्तो व्यक्तिलाई उनले आरोप लगाए, भनेका छन् कि उनले हिम्मत छ आँट छ भने तेरा बा तेरा ऊहरूलाई मसँग डिबेट गर्न पठा भने। होइन, यिनको के रिस के रहेछ यो? वर्षौँपछि उनले स्ट्याटस पनि लेखे, बिहान हेर्नु त्यत्रो भने बिहान स्ट्याटस लेखे, मैले रक्सी खाएको झोका के हो, कुण्ठा कति सालदेखिको कुण्ठा मैले गरेँ हो त। गृहमन्त्री टिओबीका नायके हुन्, प्रधानमन्त्री गजडी हुन्, त्यसपछि आएर सहकारी ठगका नायकीहरू हुन्, जति पनि अभियन्ताहरू छन् रासपाका सबै तिनीहरू यो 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 डलरका खेती गर्नको निम्ति यस्तो गरेका हुन् भनेर ठुलो स्वरले यति बेला सामाजिक सञ्जाल आतङ्क मचिएको अवस्था छ। कसरी हेर्नुहुन्छ माधव सर तपाईँले?
सबैभन्दा पहिला त ज्ञानेन्द्र शाही, उनका विगतलाई हेर्नुभन्दा पनि अभियन्ताको सुरुवात हुने बेलामा यिनका दुई चारजना पछाडि लाग्ने कार्यकर्ता पनि नहुँदाखेरि हामीले पटक पटक समन्वयकारी भूमिका निर्वाह गर्दै ल है भ्रष्टाचार विरोधी अभियानमा ज्ञानेन्द्र शाहीले खेल्न थालेको भूमिका चाहिँ महत्त्वपूर्ण छ।
किनकि देश सुशासनतिर लानको लागि भ्रष्टाचार विरोधी अभियान नै पहिलो महत्त्वपूर्ण भूमिका हुन सक्छ। त्यसका लागि चाहिँ साथ र सहयोग दिनुपर्छ भनेर आवाज उठाउँदाखेरि केही साथीभाइहरू खटाउने मान्छे हामी, पठाउने मान्छे हामी, र हाम्रै कारणले उनी त्यो अवस्थासम्म पुगे। उनले आफ्नो बेस त बनाए पक्कै हो, तर उनी अभियन्ता भएर सुरु गर्दाखेरिको दिनचर्या चाहिँ बिर्से।
बनाए।
पहिला त त्यसलाई ध्यान दिनुपर्छ। रह्यो अर्को दोस्रो कुरो, उनी अभियन्ताबाटै सुरु भएका हुन् र अभियन्ताबाटै राप्रपाले मन पराइदिएको र अथवा अवसर दिएको पात्र हुन्। उनी अहिले राप्रपामा एकै सिट लिएको भएको कारणले उनी संसदीय दलको नेता पनि बन्न भ्याए। त्यस कारणले उनीसँग अहिले शक्ति सञ्चय गर्ने सिट पनि 2-5वटा छन्। त्यस कारणले सर्वस्वै भन्ठानेको भए यो माघ प्रत्येक वर्ष आउँछ, असार सधैँ आउँछ, प्रत्येक वर्ष असार पनि आउँछ, साउन पनि आउँछ, माघ पनि आउँछ, पुस पनि आउँछ। यो दुइटै कुरा नबिर्से हुन्छ, तिम्रा दिन र जनता भुस हुने दिन पनि आउँछ।
होइन, उनले त हेर्नु न यस्तो एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई
म त्यहाँ जाँदैछु, तपाईँले उठाउनु भएको कुरामा म जाँदैछु। पक्कै पनि उमेरले मेरो छोरो सरको प्रधानमन्त्री हुनुहुन्छ, मेरो छोरोभन्दा केही वर्ष मात्रै जेठो हो, छोरो भाइ सरको गृहमन्त्री हुनुहुन्छ, मेरो भाइ सरको सभापति हुनुहुन्छ।
छोरो सरको छोरै हो नि भने।
हिजो पटक पटक सहकारीको विषय र सहकारीको मुद्दामा रविलाई फसाउन खोज्नेहरू र फसाउनलाई मलजल गर्नेहरू आज परास्त हुँदै गए। त्यस कारणले छटपटा छ, कुण्ठा छ, भित्र चाहिँ पाकेको पाप छ नि त, त्यो ओकल्नलाई चाहिँ नि जाँड खानु पर्दो रहेछ, राति भए पनि उकलिँदो रहेछ। सवाल त्यो जाँडले पोलेर छटपटा भएको बेलामा चाहिँ नि कुण्ठा बोलेको हो जस्तो मलाई लाग्छ। अन्यथा रवि लामिछानेलाई ठग भनेर प्रमाणित गर्न सक्ने हैसियत तिमीसँग प्रमाण के छ? पहिला त ज्ञानेन्द्र शाहीले रवि लामिछानेले खुरुक्क स्वीकारेर राजसभामा बोलाइदिएको भए अहिले राजसभाको एउटा सांसद र कुनै एउटा मन्त्री बन्थे, त्यति हो उनले पाउने। अर्को रवि लामिछानेले स्वीकार्दैनन्, बालेन शाहले मन पराइदिएनन्, त्यस कारणले अहिले उनी के छन्? राप्रपाभित्र छन्। ओहो, उनलाई लाग्दो हो मैले ठुलै बाजी मारेँ। निर्वाचन आयोगमा 13,000को हस्ताक्षर गरेर भोलि एउटा पार्टी दर्ता गर्न जानुहोस्, तपाईँ पार्टी अध्यक्ष नै तपाईँ हुन पाउनुहुन्छ। त्यो छुट निर्वाचन आयोगले दिएको छ। समानुपातिकमा भोलि पर्सि मत ल्याउने भनेको कुरो राजा ल्याउँछु भनेर, राजावादी हुँ भनेर राजेन्द्र लिङ्गदेनले कसम खाँदै गरेर बटुलेको मतबाट पाएको सिट हो त्यो,
दान
त्यो सिट हो। उनले हारे जितेसँगको कुरो भएन। यी जम्मै आएका समानुपातिका मत भनेका राजेन्द्र लिङ्गदेन र राप्रपाका पुराना पुराना बुढा नेताहरूको आशीर्वाद हो त्यो।
आशीर्वाद।
रह्यो ज्ञानेन्द्र शाही मात्रै। ज्ञानेन्द्र शाहीलाई केही पात्रले तत्कालीन अवस्थामा पनि भन्थे, रासपाले पनि थोरै साथ दिन्छ, ज्ञानेन्द्र शाहीलाई हराउँदैन भन्थे। चुनाव हारजित हुनुभन्दा अगाडि, चुनाव हुँदै गर्दा ज्ञानेन्द्र शाही चाहिँ जित्नुपर्ने मान्छे हो, अब त्यहाँ कम्पिटिसन गराइयो, त्यो राम्रो भएन भन्दै गर्दा उनलाई जिताइन्छ भन्ने आवाजहरू पाइन्थ्यो। भनेपछि हामीले अहिले पनि के बुझ्नुपर्छ भने ज्ञानेन्द्र शाहीलाई रासपाको आशीर्वाद छ भनेर बुझ्नुपर्छ। उनले भन्लान् होइन मेरो शक्तिले जितेर आएको भन्न पाइन्छ, भन्न पाइन्छ।
भने उनले 421 मतले मैले तिनीहरूलाई रोकिदिएँ, मैले यत्रो मत जितेर जुम्ल्याए जनताले, जुम्लिए जनताले जिताएर पठाएका सांसद म हुँ, म नेता हुँ, ए घन्टे ग्याङ फलाने ग्याङ भनेर हेर्नुहोस् त ल।
तर पहिला त के हो भने उनी नेता हुन्, जुम्लाकै नेता हुन्, उनी साँच्चै सांसद हुन्, जुम्लाबाटै जितेर आएका हुन्। तर यो 3 महिना 4 महिनाको पिरियडमा जुम्लाका जनतालाई के के पुर्यायो त्यो चाहिँ पहिला कुरो भन्नु पर्यो कि।
रासपालाई गाली गर्नुभन्दा पनि तिम्रो अहिलेको यो 4 महिनाको भत्ता पचाउने कर्तव्य निर्वाह चाहिँ कति गरेका छौ? रासपाले को कोले गरेन, को कोले गर्यो, समीक्षा रासपाले गर्ने हो, रासपाका जनताले गर्ने हो। जसले जहाँबाट जितेर आएछ पक्कै पनि मूल्याङ्कन गर्छ। अरूले विरोध गरे मैले पनि विरोध गर्नुपर्छ भनेर अब सामाजिक सञ्जालमा ठुलो स्वरले गाली गरेर मैले ठुलै जित जित्छु भन्ने बुझेको भए पक्कै पनि ज्ञानेन्द्र शाहीले रासपाका नेताहरू जो मैले अहिले भन्दै थिएँ यसलाई अलिकति फरकतिर गयौँ। गृहमन्त्री त छ नि, उमेरको हत आफ्नो ठाउँमा छ, यो देशको बागडोर सम्हाल्ने गृहमन्त्री हुन्।
हो,
त्यस कारणले उमेरलाई एकछिन थाती राख्नुहोस्, गृहमन्त्रीलाई अपमान गरेर बोल्ने अधिकार छैन।
छैन त्यो त प्रधानमन्त्रीले नै भन्नुभयो।
यो राज्यको गृहमन्त्री हो। प्रधानमन्त्री यो देशको प्रधानमन्त्री हो, विश्व बजारले चाहिँ नि स्वीकार्नु पर्ने प्रधानमन्त्री हो। त्यस कारणले प्रधानमन्त्रीको विरुद्ध बोल्दाखेरि गाली गलोज गरेर अपमान गरेर बोल्न पाउने अधिकार छैन। सुशासनका कुरा गर्ने, सुशासनका नारा लाउने, आफू गाली बेजती र चाहिँ अपमान गर्ने, अनि त्यसमा चाहिँ नि मैले ठिक गरेँ, म माथि अन्याय भयो भन्न पाइन्छ? पार्टी सभापतिको कुरो चाहेर नचाहेर तिम्रा जस्ता 3 सिट 5 सिट होइन, 182 सिट लिएर आएको छ। देशभरिबाट जनताले 2/3 लगभग लगभग मत दिएर जिताएर पठाएको पार्टीको सभापति हो। त्यस कारणले यिनले सोचे जस्तो, यिनले बोले जस्तो र यिनले भने जस्तो केही पनि हैसियत नभएका सभापति रवि लामिछाने होइनन्। त्यस कारणले गाली गलोज गर्दाखेरि पनि आफ्नो धरातल र आफ्नो हैसियत बिर्सिएर गाली गर्नु हुँदैन।
भनेपछि यति बेला ज्ञानेन्द्र शाहीले हैसियत बिर्सेका हुन्। यिनले कुन धरातलमा म आएँ, कुन धरातलबाट म माथि उक्लेको छु, मैले जनतालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भने यिनमा ज्ञान कमी भयो। कतिले भन्छन्, बाइबलले भन्छ क्या, ज्ञानका मेरो प्रजाहरू नष्ट भए ज्ञानकै कारणले, ज्ञानकै कारणले नष्ट हुन खोजेको हुन् कि दुध उम्लेपछि धेरै पोखिन्छ भन्ने खोजेको हो यो।
एउटा तपाईँले अहिले उठाउनु भएको कुरा पक्कै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जब जब ज्ञानको अभाव हुन्छ नि, विवेक नष्ट हुन्छ, विवेक नष्ट भएपछि सम्पूर्ण कुरो नष्ट हुन्छ। त्यो पक्कै पनि अहिले ज्ञानेन्द्र शाहीमा दम्ब बढ्नु भनेको मैले अब हो न हो रासपा मेरै हलिमलिमा चल्छ, त्यस कारणले म सर्वस्व भन्ठानिएको भए मैले अघि नै भनिसकेँ, 13,000 मत सङ्कलन गरेर जानुहोस्, पार्टी भोलि बिहान दर्ता गरेर पाइन्छ। एउटा झिलिमिली पार्टी खोल्नुहोस्, केही फरक परेन, तर पार्टी त पार्टी नै हो, सभापति त तपाईँ नै भन्ने हो।
हजुर, हो हो।
त्यस कारणले एउटा कसैले खोलेर तयार गरिदिएको पार्टीको एउटा प्रवक्ता हुँदै अहिले संसदीय दलको नेता भइने भनेर बुझिनु भएको भए त्यो त्यति ठुलो र भयङ्कर उपलब्धि नभन्नुहोस्। त्यसमा पनि जेनजीको हात छ, त्यसमा पनि जेनजीको रगत छ, त्यसमा पनि जेनजीको लगानी छ।
होइन, उहाँले त भन्नुभयो होइन, विदेशमा बसेका नेपालीहरूलाई त अराजक, तिमीहरूको ज्ञान छैन, तिमीहरूको बुद्धि छैन। रासपाका सभापतिदेखि लिएर यिनीहरूका ग्याङका मान्छेहरूका कसैका बुद्धि छैन। यो घन्टे ग्याङहरू, खरानी ग्याङहरू, टिओबीको नाइके पानी बाँड्न गएकोले सत्ता कब्जा गरेर बसेका हुन् भनेर भने। अब यिनले यसको प्रमाण दिन सक्नुपर्छ पर्दैन माधव सर?
हो। अब अर्को दोस्रो कुरा चाहिँ के हो तपाईँले उठाउनु भएको कुरा भने सबैभन्दा महत्त्वपूर्ण कुरा र अति हामीले सोच्नुपर्ने कुरा चाहिँ यिनले जसलाई खरानी ग्याङ भने नि, त्यही खरानी ग्याङबाट आएको मत हो अहिले ज्ञानेन्द्र शाहीको मत। खरानी ग्याङमा हिजो पद पाइदिएको भए र त्यहाँ स्वीकारेको भए अहिले एउटै पार्टीका सदस्य हुन्थे। नस्वीकारेको कारणले त्यो आक्रोश र इगो पोखेको हो भन्ने कुरामा चाहिँ मलाई त्यति उनको बारेमा धेरै बहस गर्नु मन त छैन, तर पनि एउटा कुरो के हो भने सत्यको विजय यथार्थबाट गर्नुपर्छ, असत्यको विजय विद्रोहबाट गर्नुपर्छ भने जस्तो यो बोलीको विद्रोह के गर्नु, के अर्थ छ भन्नु न? यो समीक्षा मात्रै हो। उनले जुन गर्नुभएको व्यवहार र जुन देखाउनु भएको बोली त्यति साँच्चै नै न्यायोचित छैन, मलाई त्यो लाग्छ।
अब के होला माधव सर, अब जस्तै राजनीतिलाई हेरिराख्दाखेरि राजनीतिले कोल्टी फेरिसकेको अवस्था छ, अब देश बिग्रिसक्यो, देश विदेशीको हातमा गइसक्यो, अब कुनै पनि देशमा यो कुनै पनि सरकार राम्रोसँग टिक्न सकेन, यो सरकार पनि दसैँपछि भग्नासुर हुन्छ, हामीले यो राजनीति नै हामीले कब्जा गर्ने हो भनेर कतिले त बोल्न थालिसके।
हजुर,
यो के हुन्छ, के हुन्छ यो?
एउटा कुरो चाहिँ के हो भने हिजो देउबाले सरकार चलाउँदाखेरि पनि देश विदेशीको हातमा गइसकेको थियो। देउबाबाट प्रचण्डमा आइसक्दाखेरि देश स्वदेशीको हातमा आइसक्यो। प्रचण्डबाट रवि र प्रचण्ड हुँदाखेरि देश बर्बादै भइसक्यो, गइ नै सकेको थियो।
ओली
फेरि ओली गइसकेपछि, ओली र देउबा मिलिसकेपछि विदेशीको हातबाट बच्यो।
बच्यो।
अब यी दुईटालाई बाइपास गराएर जनताले ल छोडिदेऊ, तिमीहरू नहुँदाखेरि देश रहँदैन भनेको होइन, देश रहन्छ तिमीहरू रहँदैनौ भनेर पत्ता साफ गर्दै अब यिनीहरू बरबराउँदै के भन्दैछन् त भने देशै रहँदैन, भेषै रहँदैन, अवस्थै छैन, अवस्थै रहँदैन भन्छन्। कारण के हो भने यिनीहरू छैनन्, यिनीहरू रहँदैनन्, नरहने भइसकेपछिको यिनीहरूको क्रिया प्रतिक्रिया भनेको नितान्त तत्कालीन अवस्थामा उही कागलाई बेल पाकेर हर्ष न विस्मत भने जस्तो के यिनीहरू कराउँदैमा सरकार ढल्नेवाला पनि छैन, यिनीहरू जति बरबराए पनि सरकार जल्ने पनि छैन। अब ढल्ने नै छैन, जल्ने नै छैन, चल्ने छ, चलिरहन्छ। यो निरन्तर आवाज हो, सुन्नेले सुनिदिने हो, भनिदिने गाउँ। यथा रवि लामिछानेलाई ठग भनेर प्रमाणित गर्न सक्ने हैसियत तिमीसँग प्रमाण के छ? पहिला त ज्ञानेन्द्र शाहीले रवि लामिछानेले खुरुक्क स्वीकारेर रासपामा बोलाइदिएको भए अहिले रासपाको एउटा सांसद र कुनै एउटा मन्त्री बन्थे, त्यति हो उनले पाउने। अर्को रवि लामिछानेले स्वीकार्दैनन्, बालेन शाहले मन पराइदिएनन्, त्यस कारणले अहिले उनी के छन्? राप्रपाभित्र छन्। ओहो, उनलाई लाग्दो हो मैले ठुलै बाजी मारेँ। निर्वाचन आयोगमा 13,000को हस्ताक्षर गरेर भोलि एउटा पार्टी दर्ता गर्न जानुहोस्, तपाईँ पार्टी अध्यक्ष नै तपाईँ हुन पाउनुहुन्छ। त्यो छुट निर्वाचन आयोगले दिएको छ। समानुपातिकमा भोलि पर्सि मत ल्याउने भनेको कुरो राजा ल्याउँछु भनेर, राजावादी हुँ भनेर राजेन्द्र लिङ्गदेनले कसम खाँदै गरेर बटुलेको मतबाट पाएको सिट हो त्यो,
धान
त्यो सिट हो। उनले हारे जितेसँगको कुरो भएन। यी जम्मै आएका समानुपातिका मत भनेका राजेन्द्र लिङ्गदेन र राप्रपाका पुराना पुराना बुढा नेताहरूको आशीर्वाद हो त्यो।
आशीर्वाद
रह्यो ज्ञानेन्द्र शाही मात्रै। ज्ञानेन्द्र शाहीलाई केही पात्रले तत्कालीन अवस्थामा पनि भन्थे, रासपाले पनि थोरै साथ दिन्छ, ज्ञानेन्द्र शाहीलाई हराउँदैन भन्थे। चुनाव हारजित हुनुभन्दा अगाडि, चुनाव हुँदै गर्दा ज्ञानेन्द्र शाही चाहिँ जित्नुपर्ने मान्छे हो, अब त्यहाँ कम्पिटिसन गराइयो, त्यो राम्रो भएन भन्दै गर्दा उनलाई जिताइन्छ भन्ने आवाजहरू पाइन्थ्यो। भनेपछि हामीले अहिले पनि के बुझ्नुपर्छ भने ज्ञानेन्द्र शाहीलाई रासपाको आशीर्वाद छ भनेर बुझ्नुपर्छ। उनले भन्लान् होइन मेरो शक्तिले जितेर आएको भन्न पाइन्छ, भन्न पाइन्छ।
भन्यो उनले 421 मतले मैले तिनीहरूलाई रोकिदिएँ, मैले यत्रो मत जितेर जुम्ल्याए जनताले, जुम्लिए जनताले जिताएर पठाएका सांसद म हुँ, म नेता हुँ, ए घन्टे ग्याङ फलाने ग्याङ भनेर हेर्नुहोस् त ल।
तर पहिला त के हो भने उनी नेता हुन्, जुम्लाकै नेता हुन्, उनी साँच्चै सांसद हुन्, जुम्लाबाटै जितेर आएका हुन्। तर यो 3 महिना 4 महिनाको पिरियडमा जुम्लाका जनतालाई के के पुर्यायो त्यो चाहिँ पहिला कुरो भन्नु पर्यो कि रासपालाई गाली गर्नुभन्दा पनि तिम्रो अहिलेको यो 4 महिनाको भत्ता पचाउने कर्तव्य निर्वाह चाहिँ कति गरेका छौ। रासपाले को कोले गरेन, को कोले गर्यो, समीक्षा रासपाले गर्ने हो, रासपाका जनताले गर्ने हो। जसले जहाँबाट जितेर आएछ पक्कै पनि मूल्याङ्कन गर्छ। अरूले विरोध गरे मैले पनि विरोध गर्नुपर्छ भनेर अब सामाजिक सञ्जालमा ठुलो स्वरले गाली गरेर मैले ठुलै जित जित्छु भन्ने बुझेको भए पक्कै पनि ज्ञानेन्द्र शाहीले रासपाका नेताहरू जो मैले अहिले भन्दै थिएँ यसलाई अलिकति फरकतिर गयौँ। गृहमन्त्री त छ नि, उमेरको हत आफ्नो ठाउँमा छ, यो देशको बागडोर सम्हाल्ने गृहमन्त्री हुन्।
हो,
त्यस कारणले उमेरलाई एकछिन थाती राख्नुहोस्, गृहमन्त्रीलाई अपमान गरेर बोल्ने अधिकार छैन। यो राज्यको गृहमन्त्री हो।
छैन त्यो त प्रधानमन्त्रीले नि भन्नुभयो।
प्रधानमन्त्री यो देशको प्रधानमन्त्री हो, विश्व बजारले चाहिँ नि स्वीकार्नु पर्ने प्रधानमन्त्री हो। त्यस कारणले प्रधानमन्त्रीको विरुद्ध बोल्दाखेरि गाली गलोज गरेर अपमान गरेर बोल्न पाउने अधिकार छैन। सुशासनका कुरा गर्ने, सुशासनका नारा लाउने, आफू गाली बेजती र चाहिँ अपमान गर्ने, अनि त्यसमा चाहिँ नि मैले ठिक गरेँ, म माथि अन्याय भयो भन्न पाइन्छ? पार्टी सभापतिको कुरो चाहेर नचाहेर तिम्रा जस्ता 3 सिट 5 सिट होइन, 182 सिट लिएर आएको छ। देशभरिबाट जनताले 2/3 लगभग लगभग मत दिएर जिताएर पठाएको पार्टीको सभापति हो। त्यस कारणले यिनले सोचे जस्तो, यिनले बोले जस्तो र यिनले भने जस्तो केही पनि हैसियत नभएका सभापति रवि लामिछाने होइनन्। त्यस कारणले गाली गलोज गर्दाखेरि पनि आफ्नो धरातल र आफ्नो हैसियत बिर्सिएर गाली गर्नु हुँदैन।
भनेपछि यति बेला ज्ञानेन्द्र शाहीले हैसियत बिर्सेका हुन्। यिनले कुन धरातलमा म आएँ, कुन धरातलबाट म माथि उक्लेको छु, मैले जनतालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भने यिनमा ज्ञान कमी भयो। कतिले भन्छन्, बाइबलले भन्छ क्या, ज्ञान मेरो प्रजाहरू नष्ट भए ज्ञानकै कारणले, ज्ञानकै कारणले नष्ट हुन खोजेको हुन् कि दुध उम्लेपछि धेरै पोखिन्छ भन्ने खोजेको हो यो?
एउटा तपाईँले अहिले उठाउनु भएको कुरा पक्कै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जब जब ज्ञानको अभाव हुन्छ नि, विवेक नष्ट हुन्छ, विवेक नष्ट भएपछि सम्पूर्ण कुरो नष्ट हुन्छ। त्यो पक्कै पनि अहिले ज्ञानेन्द्र शाहीमा दम्ब बढ्नु भनेको मैले अब हो न हो रासपा मेरै हलिमलिमा चल्छ, त्यस कारणले म सर्वस्व भन्ठानिएको भए मैले अघि नै भनिसकेँ, 13,000 मत सङ्कलन गरेर जानुहोस्, पार्टी भोलि बिहान दर्ता गरेर पाइन्छ। एउटा झिलिमिली पार्टी खोल्नुहोस्, केही फरक परेन, तर पार्टी त पार्टी नै हो, सभापति त तपाईँ नै बन्ने हो।
हजुर, हो हो।
त्यस कारणले एउटा कसैले खोलेर तयार गरिदिएको पार्टीको एउटा प्रवक्ता हुँदै अहिले संसदीय दलको नेता भइने भनेर बुझिनु भएको भए त्यो त्यति ठुलो र भयङ्कर उपलब्धि नभन्नुहोस्। त्यसमा पनि जेनजीको हात छ, त्यसमा पनि जेनजीको रगत छ, त्यसमा पनि जेनजीको लगानी छ।
होइन, उहाँले त भन्नुभयो होइन, विदेशमा बसेका नेपालीहरूलाई त अराजक, तिमीहरूको ज्ञान छैन, तिमीहरूको बुद्धि छैन। रासपाका सभापतिदेखि लिएर यिनीहरूका ग्याङका मान्छेहरूका कसैका बुद्धि छैन। यो घन्टे ग्याङहरू, खरानी ग्याङहरू, टिओबीको नाइके पानी बाँड्न गएकोले सत्ता कब्जा गरेर बसेका हुन् भनेर भने। अब यिनले यसको प्रमाण दिन सक्नुपर्ने पर्दैन माधव सर?
हो। अब अर्को दोस्रो कुरा चाहिँ के हो तपाईँले उठाउनु भएको कुरा भने सबैभन्दा महत्त्वपूर्ण कुरा र अति हामीले सोच्नुपर्ने कुरा चाहिँ यिनले जसलाई खरानी ग्याङ भने नि, त्यही खरानी ग्याङबाट आएको मत हो अहिले ज्ञानेन्द्र शाहीको मत। खरानी ग्याङमा हिजो पद पाइदिएको भए र त्यहाँ स्वीकारेको भए अहिले एउटै पार्टीका सदस्य हुन्थे। नस्वीकारेको कारणले त्यो आक्रोश र इगो पोखेको हो भन्ने कुरामा चाहिँ मलाई त्यति उनको बारेमा धेरै बहस गर्न मन त छैन, तर पनि एउटा कुरो के हो भने सत्यको विजय यथार्थबाट गर्नुपर्छ, असत्यको विजय विद्रोहबाट गर्नुपर्छ भने जस्तो यो बोलीको विद्रोह के गर्नु, के अर्थ छ भन्नु न? यो समीक्षा मात्रै हो। उनले जुन गर्नुभएको व्यवहार र जुन देखाउनु भएको बोली त्यति साँच्चै नै न्यायोचित छैन, मलाई त्यो लाग्छ।
अब के होला माधव सर, अब जस्तै राजनीतिलाई हेरिराख्दाखेरि राजनीतिले कोल्टी फेरिसकेको अवस्था छ, अब देश बिग्रिसक्यो, देश विदेशीको हातमा गइसक्यो, अब कुनै पनि देशमा यो कुनै पनि सरकार राम्रोसँग टिक्न सकेन, यो सरकार पनि दसैँपछि भग्नासुर हुन्छ, हामीले यो राजनीति नै हामीले कब्जा गर्ने हो भनेर कतिले त बोल्न थालिसके।
हजुर,
यो के हुन्छ, के हुन्छ यो?
एउटा कुरो चाहिँ के हो भने हिजो देउबाले सरकार चलाउँदाखेरि पनि देश विदेशीको हातमा गइसकेको थियो। देउबाबाट प्रचण्डमा आइसक्दाखेरि देश स्वदेशीको हातमा आइसक्यो। प्रचण्डबाट रवि र प्रचण्ड हुँदाखेरि देश बर्बादै भइसक्यो, गइ नै सकेको थियो।
ओली
फेरि ओली गइसकेपछि ओली र देउबा मिलिसकेपछि विदेशीको हातबाट बच्यो।
बच्यो।
अब यी दुईटालाई बाइपास गराएर जनताले ल छोडिदेऊ, तिमीहरू नहुँदाखेरि देश रहँदैन भनेको होइन, देश रहन्छ तिमीहरू रहँदैनौ भनेर पत्ता साफ गर्दै अब यिनीहरू बरबराउँदै के भन्दैछन् त भने देशै रहँदैन, भेषै रहँदैन, अवस्थै छैन, अवस्थै रहँदैन भन्छन्। कारण के हो भने यिनीहरू छैनन्, यिनीहरू रहँदैनन्, नरहने भइसकेपछिको यिनीहरूको क्रिया प्रतिक्रिया भनेको नितान्त तत्कालीन अवस्थामा उही कागलाई बेल पाकेर हर्ष न विस्मत भने जस्तो के यिनीहरू कराउँदैमा सरकार ढल्नेवाला पनि छैन, यिनीहरू जति बरबराए पनि सरकार जल्ने पनि छैन। अब ढल्ने नै छैन, जल्ने नै छैन, चल्ने छ, चलिरहन्छ। यो निरन्तर आवाज हो, सुन्नेले सुनिदिने हो, भनिदिने गाउनेले गाइदिने हो, हामी रमाइदिने हो।
होइन, दसैँपछि यो त सरकार ढल्ने पक्का भइसक्यो, हामीसँग यस्तो ठोस प्रमाण छ, हामी आन्दोलन गर्छौँ भन्छन् त।
कसको तागत, कसको तागत? यो असम्भव।